हजुर हो, हजुर हो।
डोमेस्टिक एयरपोर्ट हो है?
बस्नुहोस् न। यहाँबाट घुम्न मिल्दैन हो, कहाँबाट घुमाउनु लागेको बाटो जबरजस्ती।
यतिको कति?
त्यो लेन क्रस हालिदिएर बसेको। अनि छिटो हान्ला है, छिटो हान्ला साथी। हजुर हुन्छ, क्यास गर्दा नि हुन्छ, अनलाइन गर्दा नि हुन्छ। हेलो, तपाईँ हो? हेलो हेलो, म पनि यहीँ छु। हजुर हो, हजुर हो।
डोमेस्टिक एयरपोर्ट हो है?
बस्नुहोस् न। डोमेस्टिकमा होइन त?
हजुर।
डोमेस्टिक हो?
हजुर, डोमेस्टिक एयरपोर्ट।
मैले भ्लग गरिरहेको छु, हाल्न मिल्छ नि?
हजुर।
मैले भ्लग बनाइरहेको छु, हाल्न मिल्छ नि?
हालिदिनु।
मान्छेलाई पिकअप गर्न हिँड्नुभयो कि आफै जान लाग्नुभयो?
होइन, म जाने हो भैरहवा जाने हो।
भैरवा जान लाग्नु भएको?
हजुर।
हजुरको घर कता? भैरवा हो?
बुटोल।
बुटोल हो?
हजुर।
यतै बस्नुहुन्छ कि बुटोलै बस्नुहुन्छ?
होइन, बुटोल बस्छु, यता मेडिकल गर्नु।
मेडिकलको लागि आउनु भएको?
हजुर।
बाहिर जाँदै हुनुहुन्छ? कुन देशको लागि?
अस्ट्रेलिया।
अस्ट्रेलियाको लागि।
पुगिन्छ कि नै?
हजुर,
4:30 बजेको।
4:30 बजेको। कति बजे छिर्नु पर्ने हो?
4 बजे।
4 बजे? ए टाइम छ, पुगिन्छ। जाम खुल्यो भने त म एकैछिनमा लगिदिइहाल्छु नि तपाईँलाई। बुटोल त खतरा छ है काठमाडौँभन्दा नि।
ठिकै छ, राम्रै।
मलाई चाहिँ काठमाडौँभन्दा बुटोल राम्रो लाग्यो, अस्ति गएर आएको थिएँ। सबै कुराको सुविधा राम्रो छ कि बरु त्यहाँ, बाटो ठुलो छ, सबै कुरा छ। के हो यस्तोमा नि झ्याङझ्याङ रोक्दै चिट हानिदिइरहेको छ यार। आफै लु केटोले कतिको खायो, 1000, 500, 1500। ले लु हानौँ है हानौँ, चिट चाहिँ काट्नुपर्छ। चिट काटेन भने फेरि ट्राफिकहरूलाई दिने स्यालेरी हुँदैन नि त। देशको पैसा जति सब नेताहरूले भ्रष्टाचार गरेर सकाइसके होइन, अनि त्यही भएर अब हाम्रै राइडरहरूकै बाइकको चिट काट्दै ट्राफिकलाई स्यालेरी त दिनु पर्यो नि त। सही हो, चल्छ हाम्रो देशमा यत्तिको चाहिँ होइन। ए गाइज, अनि के छ तपाईँहरूको अर्को होइन, पछिल्लो भिडियोमा जति पनि ब्याड कमेन्टहरू गरिरहनु भएको थियो त्यो देखेर मलाई चाहिँ एकदमै नराम्रो लागेको छ होइन। जस हामीले पनि भिडियो चाहिँ तपाईँहरूकै लागि भनेर बनाइरहेको छौँ। जुन मेहनत त्यो पछिल्लो टाइमको भिडियोमा एकदमै धेरै मेहनत थियो हाम्रो होइन। अनि तपाईँहरूले सबै चिन्ने नै कलाकारहरू हो, उहाँहरू नै एकदमै राम्रो राम्रो आर्टिस्टहरू हो। उहाँहरूसँग हामीले जुन एउटा भिडियो तपाईँहरूको इन्टरटेनमेन्टको लागि भनेर हामीले बनाएको भिडियोलाई चाहिँ एकदमै धेरै ब्याड कमेन्टहरू आएको छ। त्यस्तो कमेन्ट नगरिदिनु होला। तपाईँहरूको कमेन्टले चाहिँ एकदमै धेरै हामीलाई होइन डिमोटिभेट गराइदिन्छ। सो त्यस्तो खालको कमेन्टहरू नगरिदिनु होला। इफ मन पर्दैन भने बरु भिडियो नहेर्नु होइन।
केही छैन तपाईँहरूलाई जबरजस्ती छैन नि त हेर्नु भनेर, तर एटलिस्ट यार भिडियोमा के देखाउन खोजेको छ भन्ने कुरा चाहिँ फिल गर्नु क्या तपाईँहरूले। बाटो पनि के खालको जाम हो यार, छ्या। संसद भवन अगाडिको बाटो यत्तिको जाम छ अनि नेताहरू निस्किँदा सधैँ बाटो खुल्ला होइन, संसद भवन अगाडि जनतालाई चाहिँ यति दुःख छ, कहिले जाने हो ध्यान, कहिले जाने हो गर्ने हो काम होइन। ल ल ल बा फस्यो फस्यो है।
हेलो हेलो, हजुर, के केही सुनेन भाइ। हो र, म पुग्न थालिसकेको छु। म पुग्न थालेछु भनेको। कति बजेको काटेको? अँ, अब अँ
दिल मेरा के मैं पछताया।
अँ अँ हो, त्यही
ल के हो के यार यस्तो यो बाटो, छ्या।
त्यही यतिको पनि त्यही 200 उस्तो हो के अरे, होइन र?
यहाँबाट घुम्न मिल्दैन हो, कहाँबाट घुमाउन लागेको बाटो जबरजस्ती।
यतिको कति? अँ,
त्यत्रो बोर्ड राखिदिएको छ, बार लगाइदिएको छ, घुमाउन मिल्दैन भने तै पनि जबरजस्ती घुमाउन खोजिरहेको हुन्छ क्या। अनि एक्सिडेन्ट त त्यत्तिकै नै भइ नै हाल्छ नि।
अब कतिको काटिन्छस् त?
भएको बाटोलाई सही युटिलाइज नगरेपछि यस्तै हो।
म त केही साउन्ड सुने होइन नि। अँ, म पुगेपछि गर्छु। ल ल ल ल।
त्यो लेन क्रस हालिदिएर बसेको अनि छिटो हान्ला है, छिटो हान्ला साथी। Tribhuvan international airport. तिमीमा गङ्गाको टाढा छु तिम्रो मायासँगै। हजुर हुन्छ, क्यास गर्दा नि हुन्छ, अनलाइन गर्दा नि हुन्छ।
Thank you, thank you भनेको। ल गाइज, मेरो चाहिँ एयरपोर्टको टिप पनि सकिसकेको छ होइन। राइड कम्प्लिट हानिदिएँ मैले यहाँबाट। अब अर्को टिप उठाउँछु, हेरौँ है। एकैछिन यसै हानिदिउँ भने निक्लिएको। एयरपोर्टबाट त के पाउला र खोइ यार, छ त छैन टिपै। मलाई चाहिँ झ्याउ लाग्छ यसरी बस्नलाई, सो म चाहिँ निस्केको यहाँबाट होइन। गाह्रो छ गाइज, गाह्रो छ है, यस्तो छ है होइन। आठ किलोमिटर हिँड्नुपर्छ 130 रुपियाँ कमाउन। अनि तपाईँहरू आफै हिसाब गर्नु कि पठाउमा कति कमाइ हुन्छ भन्ने कुरा होइन। धेरैजनाले क्वेसन गरिरहनु भएको थियो कि पठाउमा कतिको इन्कम छ, पठाउ गर्दा ठिक हो कि होइन होइन। अब 8 किलोमिटरको 130मा कुदेर बाइकमा तेल हालेर तपाईँहरू आफै हिसाब गर्नु कि यो 8 किलोमिटर कुद्दाखेरि 130 रुपियाँ ठिक हो कि नै। अब यहाँबाट छैन नि त होइन टेप। अनि एक त अब हामीलाई यसरी बस्दा चिट हानिदिन्छ, जहाँ पाए त्यही त्यसरी बस्न दिँदैन, अनि जहाँ गयो त्यहाँबाट टिप भेट्दैन, त्यसको लागि कुद्नुपर्ने हुन्छ यताउता। अब म चाहिँ यहाँबाट कोटेश्वर जान्छु, किनकि मलाई चाहिँ एयरपोर्टतिर बस्न मन लाग्दैन होइन। सो म चाहिँ अब यहाँबाट सिधै कोटेश्वर जान्छु। अनि यस्तै छ है, अब टिपसिप छैन है,